आमा इमोसनल हुनुभएको थियो, त्यही भएर बेला थियो।
त्यो फिल्म हल बन्द गरेर केही हुन्न, मलाई त आइसक्रिम खान पाए हुन्छ।
गाइस ल हेर्नुहोस् भाटभटेनी,
यो वाला ट्राई गर्ने ल र। यो पनि त बाबाले पिरो होला करे। अह, नकिन्ने, सन्चो हुन्न।
एउटा अलिकति फरक खालको जुस लिएर आउँछु भनेर गएको, कता गयो गयो। ए यता यता अझै ठिक रहेछ ल, उयो गर ल, नछौ है त्यो फेरि बोल्छ अघि। तिमी ननभेज खान्न हौ? उइ अनि एकजना सिस्टरले पनि मैले खाएको, मैले यहाँबाट लिएको थिएँ। हेर्दैछु। दुःखको कुरो के भयो भन्ने साथीहरू, ए नक्कली परेवाला नमस्कार।
नमस्कार। दिन्छ नि यसरी।
बुझेँ बुझेँ, हामी आउने भनेर भगवान्ले आन्टीलाई पठाइदिनु भएको जा।
अरे राम। है क्या पाण्डे त मोटा कि
ए आयो कुटीमा साथीहरू, मदनजीले अन्तिमचोटि लगाएको चप्पल हेर्नुहुन्छ। ल ल बुवासितै जानु, बुवासितै। ल ल। गुड मर्निङ एभ्रिवान, बिहानको 5 बज्यो। Welcome back to Archana Madan vlogs YouTube channel. Tunkuli र म हिँड्यौँ घर। आमा इमोसनल हुनुभएको थियो, त्यही भएर गाडी जाँदाखेरि म बस्छु, बुवा जानुहुन्छ घर भन्नुभएको थियो, मैले पठाइदिएँ दुइटालाई। कहाँ आइयो टुटु, कहाँ आइयो हामी?
I local park लेखाएको छ, हेर्नु न।
कहाँ आइयो त?
गोल पार्क,
बुटोल।
त्यो गोल पार्क लेखाएको।
के बुटोलको गोल पार्क। कहाँ जाने अरे अब? बुटोल झर्ने बित्तिकै भाटभटेनी देख्न मन लाग्यो अरे मधुलाई, कस्तो छ अस्ति नै जलेको भनेर अनि लिएर हिँडेको। भोक्ला छ, भोक्ला छ, केही खाम्ला है त। के अरे के भन्यौ? भाटभटेनी जान भन्दा
भाटभटेनी जान होइन, भाटभटेनी फेरि बनाएको मलाई धेरै खुसी लाग्यो।
फेरि बनेको भएर खुसी लाखा।
भोलि डान्स फिल्म हेर्ने बाबु।
बच्चा बच्चीको त मनै त्यही भाटभटेनीमा पसिया छ के। पहिला पहिला जलेको अलि ठिक भयो भन्दा खुसी लाग्छ अरे।
लिफ्टमा हिँड्दा लाग्यो
सबै बच्चा बच्ची यस्तै छन्।
लिफ्टमा हिँड्दा सर रङ्ग मारे होला नि।
त्यही भएर बन्द नगर्नु पर्ने, अहिले चल्ने बेला थियो।
मलाई त फिल्म हल बन्द गरेर केही हुन्न, मलाई त आइसक्रिम खान पाए हुन्छ।
तिमीलाई आइसक्रिम खान पाए हुन्छ? हिजो राति मधुजीले एटिएम हेर्नु भएको थियो, कहाँ राख्नु भएको मैले भेटाइनँ, उहाँले खोज्दै हुनुहुन्छ। ए भेटाइहाल्नु भएछ। गाइस ल हेर्नुहोस् भाटभटेनी। ए बरे, तर त्यति क्षति त भएको हो, तर त्यति पनि होइन। अरू अन्तको भाटभटेनी हेरेर यो हेर्दा त त्यति उ छैन। जाने भित्र मधु
जानु त्यही पर्छ नि जानु।
किन नदिने, जाने त अनि लैन लिएर जाने होला नि। कसरी कराएको हो र? लैन
आइसक्रिमहरू छैन नि र।
आइसक्रिम त बाहिर हो क्या, राख्नै भ्याउनु भएको छैन। हामी छिटै आऊँ नि त आज, यताबाट यताबाट हेर्दै होइन। लैन गाइस हालत खराब छ, थकै लाहा, उलिया पनि यस्तै छ, तर पनि टुटुले हेर्न मन लाग्यो भन्यो। अनि बन्दै छ त्यहाँ, लिफ्ट बिग्रिया रहेछ। अघि हामी आउने बित्तिकै लाइट बन्द थियो, अहिले बल्ल अन भएको छ। त्यो पनि कराइरहेको होइन मधु? के छ, एक्साइटेड छौ? खुसी लागिरहेछ? लैन तिम्रो खुसीमै म खुसी। एक मिनट रोक त, म फोटो नि खिचिदिन्छु। त्यही हो, त्यही उभ्यौ, त्यही उभ्यौ, त्यही।
गाइस, हेर्नु, नयाँ चिज भेटाएँ मैले, चक्लेट मखाना अरे के। भगवान्, कति छ यसको? 348। ओ बाबा रे। के खोज्यौ र मधु? यो वाला ट्राई गर्ने ल र। ल नि, त्यत्रो यत्रै लैजाऊँ र, यत्रो ठुलो। एउटा दुइटा लैजाऊँ बो।
एउटा दुइटा पाए त।
यो त यहाँ छ त। अक्क भरे अरे, यो पनि त बाबाले पिरो होला करे।
यही छ मधु, यही लैजाऊँ, यो ट्राई गरौँ है। अघि त पिरो खान्न, यो खानु नहुन उहाँ पुगेको त गुड्दै मधु त। ल राख त्यहाँ।
यिनीहरू पनि के हो त?
हजुर सबै त्यही नुडल्स हो क्या, दसैँको बेला चाहिँ ट्राई गरौँला।
यहाँ पनि यस्तै हो। यहाँपट्टिको किन्ने अरे, यतापट्टि आएको पानी हालेर खाने हो।
नै नकिन्ने, त्यति भएपछि हुन्छ। अह नकिन्ने, सन्चो हुन्न धेरै त। ल न त्यति भएपछि हुन्छ।
एउटा अलिकति फरक खालको इन्ट्रेस्टिङ, यो पढ्दा मात्रै साथीहरू भित्र के त थाहा छैन मलाई, स्टिर फ्राई अरे चिजवाला सिन रामेन, यो ट्राई गर्न पर्यो। जुस लिएर आउँछु भनेर गएको, कता गयो गयो क्या। ए यता यता मधु यहाँ भेटाइन हौ, ल हिँड, नभेटाएपछि त उहीँ जानुपर्छ नि जहाँ सामान छ त्यहाँ। यताबाट हिँड, मैले देखाइदिन्छु अहिले।
खै एकचोटि हेरौँ है त।
कस्तो मन आत्ति भ्याएको कि कहाँ गयो गयो भनेर घुमेको घुमे गरेको थियौ, छिटो हिँड। उही तिमी यहाँ सामान भएको ठाउँमा हिँड त, यता यता यताबाट हिँड्ने नि हुन्छ। ल हिँड, म लिएर आउँछु है, वहीँ उभ्यौ। यति भिड छ। सपिङ त अब कम्प्लिट भयो हाम्रो, यति हो। यहीँ बसौँ, आऊ मधु, त्यहाँ तल चेयर पनि रहन्छ आज। ए आऊ आऊ के बिहान बिहानै खाली पेट के खाने भनेर मैले चाहिँ कोकोनट जुस लिएको छु, त्यही हेल्दी हुन्छ छोरा। राम्रो थोपडा बिहान उठेर हिँडेको। मैले खोलिदिन्छु कि लौ। नारियलको छोक्रा सहित रहेछ अझै। ठिक रहेछ ल। उही गर ल, कस्तो मान्छे हौ, उही गर त। स्वाद हुन्न के छोरा, गुलियो मन पराउनुलाई। ठिक छ, नारियल जस्तै छ। नारियलको जुस त पियाइ छ नि तिमीले कहिले त?
स्वाद छ
स्वाद नै छ। यति यति टुटुलाई मन परेछ
योभन्दा त झन् बदाम जुस हो कि मलाई मन पर्यो।
हो। अहिले त्यही खाऊ, अब केही खाएर खाम्ला क्या अरू जुस।
म मोमो खान जान्न, मोमो खान जान्न।
मोमो खान जाऊँ? त्यहाँको त डल्ले मोमो अहिले लास्ट महँगो भएछ।
प्लिज के,
सुन न, त्यहाँ भित्र एक प्लेट पाउने पैसामा बाहिर दुई प्लेट पाउँदो रहेछ,
प्लिज के,
त्यही भएर त्यहाँ जाने होइन। डल्ले मोमो धेरै महँगो भएछ। खाम्ला नि बाहिर मोमो, किन आत्तै छौ र? मोमो जहाँ पनि त पाइन्छ के र।
किनिदिनु न त बाहिर, किनिदिनु न त।
हुन्छ ल के ल। हो के बिहानै केही अलि हेल्दी खाने हो कि मोमो जाऊ र सिधै? धत्ते।
पिज्जा कि मोमो खाने अहिले?
तिमीले भन, मैले त रोटी खान जाम भन्छु। ए बिहान बिहानै मोमो पिज्जा खाम भन्छ। हे भगवान्, कता नै लिएर हिँडेको, खुवाउन नि मन लाग्ने फेरि।
मोमो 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 अनि मोमो।
मोमो मोमो यहाँ वरिपरि खासै पाउँदैन होला, त्यही पिज्जा खान जाने त। त्यो कम्बो सेट थियो नि 599 को, कति धेरै पनि सस्तो पनि, त्यही खाम होइन चिजवाला।
के
अस्ति नै खाएको होला, क्या मिठो थियो नि, उता पर हो नि त। जामिन।
पिज्जा केएफसी होला नि त्यहाँ त।
केएफसी होइन, के अरे डोमिनोज, के डोमिनोज खाने। घाम पनि छ, सकिन्न घुम्न छोरा, उहाँ शीतलमा बसेको गर्मी हुन्छ, त्यसै पिज्जा खाएर जाम हुन्छ। ओके, मोमो उतै भुमैतिर खुवाम लाग्यो मैले।
बाहिरबाट हेर्दाखेरि कति छिछि भन्ने छ, भित्रबाट हेर्दाखेरि कति राम्रो छ ऊ भाट भएको होइन?
के छिछि भएको त यो बिचरा अब के गर्ने। होइन ठिक छ, बन्छ अब।
तिमी त मेरो साथी भयो होइन? यहाँबाट होइन र, यहाँबाट होइन र,
मस्त साथी होइन। अँ भाइ, यताबाट जाउँ, यताबाट छ के। तिमी मेरो साथी हौ। ल होइन,
केएफसी चलाएको होइन त?
केएफसी होइन कि पिज्जा हट जाऊँ, पिज्जा हट डोमिनोज भन्न आएको यार मलाई फेरि।
केएफसी खान चलाएको होइन र? केएफसी चलाएको होइन,
केएफसी होइन कि पिज्जा हट होइन त राजा।
केएफसी त जलाउँछ।
होइन होइन, केही गरे छैन क्याप्सीले।
प्याप्सी त झन् ज्याला रहेछ नि।
नै छिटो।
हजुरले पहिला चिकन फेभरेट र सिग्नेचर एन्सरमा कुन चुज गर्न चाहनुहुन्छ?
मलाई चिकन चिजवाला गरिदिनु न,
चिजवाला चाहिँ भेजमा नि, चिज मात्रै भएको, नभए एउटा भेज एउटा नन भेज पनि पाउनु,
भेजमा हो। अँ हो, त्यो गरिदिनु ल, एउटा भेज एउटा ननभेज है त।
एउटा चिज मात्रै भएको गर्नुहुन्छ अनि एउटा चिकन चाहिँ के गर्नुहुन्छ?
अँ चिकन चाहिँ यो चिजी चिकन ससेजेस रहेछ है, ससेजेस त मनै पर्दैन मलाई।
नभए यो के अरे मलाई गर्नु इटालियन गर्नु
हो यो मलाई चिकन टिक्का है त। मसाला लेमनेड गरिदिनु त, यो ट्राई गर्न पर्यो आज।
दुइटै गर्नुहुन्छ क्या?
अँ एउटा पेप्सी गर।
दुईटा एपिटाइजरमा के लिनुहुन्छ? जस्तो ट्रेन्चर पाउनुहुन्छ, यो वाला भेज चिकन विङ्स पाउनुहुन्छ, अनि बेस्ट पकेट पाउनुहुन्छ, अनि यस्तो उयोहरू गार्लिक ब्रेड चिजहरू स्टिकवाला पाउनुहुन्छ।
एसी चल्छ, शीतल हुन्छ त्यही भएर।
यसको
आछ है अलिअलि।
मैले त
होइन हजुर,
के हो र?
यो खुर्सानी हो। ए पिरो हुन्छ, छोडिदेऊ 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 छोरा, अहिले टिस्यु उसले गरौँला। बाबु पिरो लाग्छ कि हातभरि, खुर्सानी हो त्यो, छोडिदेऊ। हेरिएछ बाहिर बाहिर। पिज्जा खान मन लागेको होइन, मोमो खान मन लागेको। मोबाइल खस्छ के भात खाने बेलामा? भात नखाने, पिज्जा मोमो खाने।
जाम भागौँ।
किन भाग्ने? पैसा दिएपछि, पैसा पेमेन्ट गरिसकेपछि
त्यहाँ जाने हामी। राजा जाम।
जाऊ। के अरे मधु,
आज त धेरै मजा आयो।
मजा आयो हो? अब यहाँबाट घर गइसकेपछि टुप्पो टुप्पो पढिन्छ पहाड गएर हो।
होमवर्क गरिन्छ।
ल मलाई तिमीलाई अस्ति नै भाटभटेनी ल्याउनु नपाउँदाखेरि के म एक्लै आएको थिएँ नि त, गर्मी बढी भएर के मलाई यति नराम्रो लाग्थ्यो नि। अहिले चाहिँ ट्याक्क मिल्यो, तिमीले पनि जाऊँ न भन्यौ, मलाई पनि लिएर आउनु मन लाग्यो, त्यसैले तिमीलाई मजा आयो। यो चाहिँ मेरो लागि मैले अहिले अलिकति डिफ्रेन्ट टेस्टवाला मगाएको। राख, राम्रो राख, त्यो सिजनिङ हो, चट्ट मिलाएर राखेर खाऊ। आउनुहोस् गाइस, यसलाई ट्राई गरौँ।
के छ
के अरे यसको नाम के? मसाला के भन्छ, मसाला हो कि के हो मैले भुलेँ। लेमनेड साँच्चै लेमनेड। ओ पिज्जा आयो, पिज्जा ल खाऊ।
यसमा भेज छ कि छैन?
अँ यो भेज हो, यो ननभेज हो। ननभेज भेज सबै खाने हो के? नछौ है त्यो, फेरि पोल्छ। अघि कस्तो पोल्यो। तिमी ननभेज खाने हो अझ? त्यसो भए त मैले पनि मगाउँथिनँ नि। ठिकै छ ल, केही भएन। के अरे
राम्रो लाग्यो।
भेज राम्रो लाग्यो हो र? ठिक छ, जे मन लाग्छ त्यही खाऊ। ननभेज खानु हुन्छ के अहिले? सोह्र श्राद्धहरू सबै सकिएको, मासु चाहिँ खाइएछ नि त घर। ओए खाऊ, ननभेज नै मिठो छ, भेज नै मिठो होला। यो तातो छ, झुकिएर नछुनु है राजा।
म त नन भेजै खाने हो।
ओके, ननभेजै खाने हो फेरि फेरि?
के अरे नन भेज अरे भेज खाने हो, भेज।
ए भेजै खाने हो, हुन्छ हुन्छ ल खाऊ त नि। उइ दुइटै टेस्ट गर्नु पर्यो। यो चिज मात्रै हो कि हुन त, यो ट्राई गरौँ। तातो छ, तातो।
अस्ति नै मैले यस्तै गरी पिज्जा कम्बो अफर लिएको थिएँ नि त 599 को। अनि एकजना सिस्टरले पनि मैले खाएको, मैले यहाँबाट लिएको देखेर अर्डर गर्नुमा रहेछ, मिठो लाग्यो भन्नुभएको थियो कि। त्यो यहाँको पिज्जा मिठो चाहिँ छ। अनि यो अहिले दसैँ अफरमा पनि यो चाहिँ 1099 को हो, सबै हो क्या। त्यसले गर्दाखेरि ठिकै हो कि प्राइस पिज्जाको चाहिँ। डल्ले मोमो चाहिँ होइन लास्टै महँगो हुन थालेछ क्या आजकल।
अझ एउटा प्लेट छैन।
छ त, तिमीलाई निकालिदिउँ। भेज मात्रै खाने? नलोट है तिमी। उहुइ ल खाऊ। अनि निक्लिँदा निक्लिँदा फेरि आइसक्रिम खान मन लाग्यो टुटुलाई, यो पनि पुरा भयो नि त टुटु। खाऊ खाऊ। पानी परिरहेको रहेछ भाइ यता त। दसैँका कुखुरा। सो गाइज फाइनली हाम्रो रुममा टुटु र म। अनि म चाहिँ कपडा सपडा खोज्दै थिएँ, सोचेँ तपाईँहरू समक्ष पनि सेयर गरौँ भनेर, किनभने अहिले यो बिचमा आउनु त छिटै आएको नि त, हामी फ्रेस हुने पनि गऱ्यौँ अनि खायौँ, त्यसपछि आराम पनि गऱ्यौँ। टाउको एकदम भारी भएको छ कि अँध्यारै उठेर हिँडेको, बडीमा पनि एकदम थकान छ कि, त्यो शरीरै कस्तो कुज्जिए जस्तो हुन्छ नि त। बिहानदेखिबाट अब 5 बजेदेखिबाट गाडीमा बसेको हो, 11-12 बजेसम्म बसिएको छ बसिएको छ, कस्तो हुन्छ नि ढाड दुखेर उस्तै भयो, टाउको एकदम भारी भएको छ। टाइममा न नास्ता न चिया, आमाले चिया बनाएर त दिनुभयो आएपछि थाहा छ आमालाई, किनभने मलाई टाउको दुख्छ चिया नखाने बिहान भनेर। बट यहाँ चाहिँ मैले कपडा सेलेक्ट गर्दै थिएँ साथीहरू, किनभने तपाईँलाई थाहा छ मैले दसैँको लागि साडीहरू किन्ने यताउता स्पेसल सपिङ हुन्छ नि, मैले मेरा लागि गरिनँ अहिले। किन गरिनँ भन्दा खासै इन्ट्रेस्टै लागेन कि, टुटुलाई मैले पहिल्यै किन्दै थिएँ। अनि साडीहरू अब बिहामा पनि साडीहरू किनेको सबै लगाएको छैन, त्यो एक दिन लाग्यो, मैले रेगुलर साडी लाउँदा नि लाउँदिनँ। अनि एकैछिन लाग्यो, फेरि टिको लाएर सकेपछि त पहाड फर्किने बेलामा त अब अरू कपडा लाउनै पर्छ, साडी लाएर यत्रो लामो बाटो जानै सकिन्न। सो अहिले बिहाको बेलामा पनि धेरै खर्च गरेँ, साडीहरू किनिएछ भनेर मैले किनिनँ। अनि त्यही भएर यहाँ हेर्दैछु, दुःखको कुरो के भयो भने साथीहरू, म मोटाएर पोहोर परारका ब्लाउजहरू एउटा पनि मिल्दैन। हेर्नु, साडी त मिल्छ, ब्लाउज एउटा नि मिले छैन। मलाई यति धरम सङ्कट भए, अब भोलि गएर ब्लाउज किनेर सिलाउनु दिने यताउता गर्ने हो भने एउटा ब्लाउज अब सिलाइदिन भ्याउँदैनन्, नभ्याउने कुरा। अनि त्यसपछि त्यस्तै छ, त्यही भएर यहाँ सिलेक्ट गर्दैछु के लाऊँ के कसो गरौँ भनेर। अनि मास्टर भाउजूहरू पनि पहाडतिर जानुभएछ, यहाँ टिका रहन्छ, गइसक्नुभएछ, उहाँहरूसँग भेट भएन। आमाहरू जानुभएको छैन किनभने आमाहरूको टिका छैन अहिले पहाड। पहिले त पूजा दिदीहरू पनि गइसक्नु भएछ। अनि अब हामी पनि अहिले एकैछिनपछि घर जान्छौँ, त्यसपछि भोलि पर्सिको दिन हो, निको पर्सि टिको नै हो, टिको लाएर हामी पनि हिँड्छौँ। ओके सो गाइस अब चाहिँ हामी लाग्यौँ घरतिर। मधु जाम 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 साथीहरू, उहीँ गएर मैले सुषमाहरू सबैलाई भेटाउँछु।
भर्खर म भर्खर मन्दिरबाट सबै डोली लिएर जानुभयो, म झरेकी ठाउँ नपुगेर त्यो फुलपाती दिएँ, अनि ठाउँ पुगेन हेरेको गङ्गाजीलाई मलाई,
मन्दिर आएको थिएँ। धन्न यहाँ आइरहेछ।
मम्मा यो के हो?
अनि म बसेँ,
मम्मा स्प्रे नि यही रहेछ।
नत्र चापी लगाएको थियो।
हेलो
नमस्कार।
ए नक्कली परेवाला नमस्कार। किन गरिकन औ हिजो त्यति भन्ने आफूले फोना
म त आउने क्या भन्ने भएको थियो, होइन कि भोलि होला भन्ने भयो नि त, पर्सि बिहा भन्नुभएको थियो। त्यस बेलासम्म आएपछि
यस्तो भयो क्या, ठ्याक्कै दिनहरू पारेर हिँड्दा पनि अब पानी आयो भने बाटाको केही त हुन्न, बाबुलाई लिएर हिँड्ने टेन्सन हुन्छ भनेर फेरि म दौडिएँ। ल ल ए मेरियामा
आएर झ्यापझुप गर्मी भएको लुगा खोले अनि सिधै गयो, पकाइहाल्छु झ्यापझुप। बाबुहरू तल गएर रहेछन्।
यो कियार समेट्ने हो मैले भगवान्।
नभए सीता मात्रै गर्न खायो,
ए बेबी म त आएको किन छोरी के र
सीता मात्रै गर्न
अलि विषेक ढाकेर गरेर ए नगर के
भर्खर ल्याउनु भएको हो? सानो नगर्नु,
किरा हुन्छ।
मरिन्छ कि यसले। ए मेरी आमा कहाँ हुने यही थियो के।
तपाईँले ल्याउनु भएको रे यो यहीँ थियो।
छ्या हिँड बाहिर।
ढोका खोल्दैछ
छिम ऊ आउला नि मच्छर फेरि।
त्यही हुन के खासै छैन
खै त बाबुहरू छोराहरू खै त?
त्यो बाबा मर्छन् कि। म बिहानै मन्दिर गएको आज समूह छ कि यहाँ फेरि समूहको आज दिउँसो आएँ बाबुलाई खुवाएँ अनि गएँ भर्खर फेरि सबै जानु अब त्यो डोली लिएर के फुलपाती के सिकाउने कि फुलपाती त्यो डोली बोकेर हिँड्छ नि यसरी।
बुझेँ बुझेँ।
अरे राम। अनि यो ठाउँ पुगेन
बाबुहरू पनि त्यही हो, बाबुहरू पनि त्यही हो।
नाइ कि मम्मीले तल गएर लिएर जानुभएको रहेछ कि।
ए
त्यहाँ को को हुनुहुन्छ र?
म मात्रै छोरा भर्खर चापी खोलेर तरकारी केलाएर तरकारी बसालेको
हामी आउने भनेर भगवान्ले आन्टीलाई पठाइदिनु भएको जहाँसम्म त्यही हो।
भएछ कि आज ठाउँै पुगेन। अनि मैले भए लुगा खोलेर अनि यता
अनि देख्यौ घर आउँदा यिनीहरू एक्लै रित्तै नभउनु बाहिर भनेर ट्याक्क तिमीलाई पठाइदिनु भएको।
भएछ क्या भयो, हाम्रो सबै कुरो भयो।
अनि ठुल्ठुली भयो त होइन? ठगठाग भयो कि चाहिँ माने नि मैले हो?
होइन राम्रो भयो होइन बाबु, जहाँ भए पनि भयो कि।
खुट्टा हो कि हात हो? यसलाई साइकल चलाउनु मन लागेको कठै।
पानी लिनु भयो
औ ल्याइछु मैले, त्यहीँ ल्याइछु। हेर नि यहाँ रहर मानेर साइकलमा बसेको। यो त सानो भाइको वाला हो न? ए बिर्सिया रहन्छ भाइ।
अलि ठुलो चाहिन्छ कि यसलाई,
अँ चल घुमाऊ घुमाऊ।
कति ठुलो भएछ कि बाबु त,
ठुलो भयो न?
ठुलो भए म जत्रै भयो।
सुन्नु जस्तो किन ब्यालेन्स
अलि ठुलो चाहिन्छ कि छोरा, तिमी ठुलो भयो साइकल सानो भयो।
अँ त्यही हो।
तर दुई चक्कीलाई ब्यालेन्स गर्नु पाउँदैन।
के कता हो फेरि पाण्डे त मोटा कि ए
ए
यहाँ घटना पर्दैन कि ठिक्क भएको।
छामा त यहाँ बिजत छ कि बिजत।
अँ के बिजे त नि यतिको त खाएको पेट हो नि त पर।
ब्लाउज पोहोर परारका एउटा पनि होपै लाउन मन
यहाँभन्दा नदुब्ला कि दिदी, यति बल्ल ठिक्क छ।
सानोको बिहाका ती ब्लाउज त्यो बुटिकका हेर त क्यार्ने हो। सेनकेटलाई पठाइदिने सबै। तँ पनि दिन गनेर मोटाइछ फेरि।
पठाइदिनु कि
मभन्दा ठुली छ अहिले। बिहा भएपछि मोटाइछ त हो कि मभन्दा ठुली छ?
भाइ होइन न बाबुसँग
अँ तर म अहिले बल्ल ठिक्क भएँ। तर
यहाँभन्दा पर्दैन। म पनि अहिले मोटाएँ नि दिदी, बिजोग भाइ थिएँ म कति भाइ थिएँ बिजोग,
अँ अलि फेर रे, अलि फेर यिनी पनि कस्तो सानो अनुहार आँखा कस्तो भएको थियो, अहिले त ठिक्क भइसक्यो तिमी।
बिजोग भयो अहिले त गर्मीले भगवान् आज पूजा गरेर आएको कस्तो भयो।
अँ भयो नौदुर्गाको तिमीहरू गइछौ। पञ्चमीको दिन को गयो हाम्रोबाट? मम्मी जानुभयो?
मम्मी काम सिकाउन दिदी,
हो जानुपर्छ क्या।
म त गइनँ कि यहाँ पनि हेर्न जाउँ यस्तै छ।
केटाहरूलाई देख्न मन लाग्यो, कतिखेर आउँछन्?
अहिले फोन गर्नु भएको छैन।
अनि केही गर्न दिन्नन् फेरि आएपछि। ल ल चलाउ चलाउ।
अलि उ छ कि यो सानो सानो
घुइँ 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 गाउँथ्यो कि सानैदेखि। उइ हुइ हुइ राम्ररी। हामी शीतल ठाउँबाट आएको भएर हामी आउँदाखेरि जतिखेर पनि पानी पर्छ। हेर्नु साथीहरू, सुषमाले त्यही भने आज नि पानी पर्ला जान्छ। पहाडतिर पुरै गुम्म छ अरे। ओ यो तिम्रो फेस वास हो?
हो नि दिदी।
Thank you, मेरो पनि यही हो, मैले छोडेको थिएँ, किन्न जानु पर्ला भोलि भनेको। ल ठिक छ। पानी पर्न स्टार्ट भयो भए आऊ भित्र, एकैछिन चलाउने भए चलाऊ, नत्र ठुलो पानी परेपछि भित्र आऊ।
ए जान्छ र पानी पर्छ।
त्यो साइकल चलाए बरु शरीर फुर्तिलो हुन्छ के। थकै लाएर खुट्टा कस्तो भएको भए कुज्जिए जस्तो।
कति कति हिँड्नु भएको भोक लाग्यो।
5 बजे हिँडेको बिहान होइन, खाएको हामीले टन्न
अनि यस बेला पुग्नुभयो आउनुभयो।
होइन नि, रुममा बसेर हो नि। साँझको बल्ल 4:45 भएको छ। यिनले मन्दिर गएर पूजा गरेर आएर खाना पनि बसालिरहेछन् के। She is a real बुहारी, पर्फेक्ट बुहारी। She knows everything about our house. मलाई बरु कुन चिज कहाँ छ धुरमुर धुरमुर भएछ, धेरैमा आएको भएर होला।
टाढा जस्तो हुन्छ।
यति छिटो मेरो हात चल्दैन के, यति छिटो।
म त भनेको होइन।
म भनेको पोरो हो, पोरो भनेको बोरो हो।
जानुपर्ने भयो कि सो टेलर जाऊँ न, बाबुलाई कपाल पनि आजै काटौँ कि भोलिलाई नराखौँ।
जाउँ। कति भिड, बिहानदेखि हेरेछु भिडको भिड।
हो सैलुन त आजै लानुपर्छ, भोलि बन्द गऱ्यो भने जान्छन् नि घर घर त चौधरीहरू त, बाल काटिने सबै चौधरीहरू छ।
भोलि के हो र? अहिले बाबुहरू आएपछि लैजाउँला, सानीको पर्दैन।
रुसुलाई र अनि मधुलाई लैजाऊँ के?
त्यहीँ ब्लाउज पनि त्यहीँ दिए हुन्छ कि।
अँ हुन्छ हुन्छ, त्यही गरौँ। आइयो कुटीमा साथीहरू, थकै त लागेको छ, टाउको पनि पुरै घुमाए जस्तो फिल भयो, तर पहिला बिस्तारा बनाउँछु। सुत्ने त यहीँ हो, कसरी सुत्नु यस्तोमा? ठ्याक्क मिलाउनु पर्ने भयो। साफ गर्दा गर्दै हालत पञ्चर भएको छ साथीहरू। My God, थकै लाग्यो पुरै। खाली चाहिँ यत्तिको बनाएँ, अब यो पुरै पुस्न पर्ने छ। झ्याल खोलेँ अलि बेसी हुन्छ भने यता पुरै माकुराको जालो छ। सी जालो हेर्नु त, छक्क पुस्छु अब जालो। भोलि चाहिँ 1 घन्टा भयो कुर्ता लगाएको, यस्तो बनाएको नि पुरै भित्रबाट शरीर तातेर क्या गर्मीले। यसलाई चेन्ज गर्छु, यो धुन्छु, भोलि बिहान चोखो लाउनुहुन्छ यो फेरि। अनि मैले चाहिँ एउटा पुरानो कुर्ता खोज्छु, पहिले लगाएको होला के, त्यो लाउँछु। अनि कपाल सपाल ट्याक्क बाँधेर गर्नु पऱ्यो। साफसफाइ गरेपछि ख्वात्त नुहाउनु पर्ला, अनि बल्ल खानपिन गरेर सुत्न पर्ला। म तपाईँहरूलाई केही चिज देखाऊँ। मदनजीले अन्तिमचोटि लगाएको चप्पल हेर्नुहुन्छ, हेर्नु आउनु। यस्तो हालत भएको छ, के राखेकोलाई यस्तो भन्लान् होइन मान्छेहरूले। मलाई फाल्नै मन छैन कि साथीहरू, मलाई फाल्नै मन छैन त म के गरौँ। म जतिखेर पनि आउँछु यो टकटक्याउँछु होइन, यो जति पनि निक्लिन्छ यो टकटक्याउँछु, ठिक्क ठिक्क के, जबरजस्ती होइन फेरि। बस यस्तो भएछ, के गरौँ त। फेरि किन्दिनँ, फेरि लगाइदिन छैन, फेरि यस्तै चप्पल देख्न बाम्ला भन्न छैन। अब यसलाई फेरि प्लास्टिकमा बेरेर राख्छु, के गरौँ त। बस बस यति, यसपालि यति हो। छन् अरू पनि छन् जुत्ताहरू यताउता छ, अरू चप्पलहरू पनि छन् होला, तर त्यतिखेर यो लगाइराखेको चप्पल थियो कि, त्यही भएर अलिक बढी नै माया लाग्छ। म इमोसनल हुन चाहन्न, बस तपाईँहरूसँग सेयर गर्नु मन लाग्ने के। मलाई पहिलोचोटि बिहे नहुँदै फर्स्ट टाइम मलाई गिफ्ट दिएको चप्पल पनि छ मसँग। एक मिनट, बिहे नहुँदै गिफ्ट दिएको चप्पल हो साथीहरू यो। म धेरै समय लगाएको, हेर्नु त माकुरा जालो फोहोरो के के छ। अहिले त मिल्दा पनि मिल्दैन होला भाइ, मेरो खुट्टा पनि अर्कै भइसक्यो नि त प्रेग्नेन्सी पछि। पत्याउनुहुन्छ यो मेरो चप्पल हो भनेर? यो चप्पल मलाई म पहाडमा थिएँ अनि यो बोर्डिङ पढाउँदा ओर्दाखेरिको, अनि आफू तराई हुँदाखेरि, अनि फर्स्ट टाइम चप्पल फर्स्ट टाइम मलाई किनेर पठाइदिनु भएको, टुपुक्क साइज मिलेको साथीसँग पठाइदिनु भएको थियो। यो पनि पहिलोचोटि मैले तपाईँहरूसँग सेयर गर्दैछु। जतिले पनि देख्नुहुन्छ यहीँ भ्लगमा देख्नुहुन्छ मेरो आफन्तले पनि। अनि जसले यो चप्पल लैदिएर जानुभएको थियो उहाँले पनि कति जानेको साइज भन्नुभएको थियो अरे के। यो बिग्रेर गए जान्छ, नत्र बाचुन्जेल मैले यत्तिकै राख्ने हो, फाल्दिनँ मैले, मलाई फाल्न मन छैन, सक्दिनँ फाल्न त के गरौँ।
पनि छ, पसिना पसिना छु होइन। यो पुरस्कारहरूलाई मैले यो मूर्तिहरू, यो तपाईँलाई थाहा छ साथीहरू, बाबु जन्मेपछि हाम्रो छोरो कृष्णजी जस्तै हुन्छ भनेर दिनुभएको मलाई मूर्ति मदनजीले गिफ्ट। अनि योहरू हाम्रो बर्थडेहरू एनिभर्सरीको भयो। ऊ त्यो र त्यो मेरो अचिभमेन्ट भयो के अरे त्योवाला सानो ब्रान्च टप्परको, त्यो चाहिँ एमडिआरटीको भयो त्योवाला। सो यिनीहरू चाहिँ मैले अहिले के गर्नेवाला छु भन्दा ड्ररभित्र ठाउँ छ जति पनि, सो यो ड्ररभित्र छ्याक्कै यसलाई राखिदिन्छु र यो आउँदा पछि पुस्न पाइयोस्, मैले बाहिर राख्दिनँ अब, किनभने लास्टै फोहोर हुने अनि झुल पनि बढी लाग्ने क्या यस्तो चिजहरूमा। सो म चाहिँ ओए बाबा यसलाई ठ्याक्क सबै हाम्रो यिनीहरू एनिभर्सरीको गिफ्ट हो यो तिनवटा। यो चाहिँ मदनजीले मलाई दिएको भयो, यो मेरो अचिभमेन्ट भयो। म चाहिँ 77-78को एमडिआरटी। हेलो छोरी, भाग्यमानी हुनु छोरो, भाग्यमानी हुनु।
नमस्ते।
उइ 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 उइ, को आएको रहेछ, को आएको रहेछ नि? छ्याटी कहाँ छ छोरी? खै त ठुल्ठुली गर्दै हुन् त। नमस्ते, स्याबास, आउनु त, हाप आउनु त। ए I know. Okay, so मैले चाहिँ सबै गिफ्टहरूलाई अवार्डहरूलाई यसरी राखेँ साथीहरू। यति भएपछि यो पनि सुरक्षित हुन्छ अनि त्यहाँ पनि मजाले छ्याक्क पुस्न पाइएन अब खाली भएपछि। देऊ भाइलाई त्यत्तिकै देऊ न, आफै गर्छ। खै त छ्यान्छु भनेको छ्यान्छु। रुसुलाई मनपर्छ, रुसुलाई मनपर्छ भनेको के रे? नलुट है श्रीसु, नलुट है छोरो।
मन पर्छ कि नै? मन पर्छ कि नै? के हो र?
देऊ त, देऊ त, भाइले खान्छ कि नै, रुचाउँछ कि नै?
हामी सबले खाने है त मिलेर।
श्रीसुले त अस्ति नै रुचाएको होइन के रे?
है मिलेर खाने यार।
हात ओए बेडमा त नराख न प्लिज। देऊ देऊ भाइहरूलाई।
तर एउटा मात्र राख्यो।
गार्लिक ब्रेड हो छोरो, खाऊ खाऊ।
खाने खाने हो।
यति सानोलाई पनि देऊ,
सबै हो यो। यो सबै हो। ल
त्यसले रुचाउँछ कि नै?
ल आफैले
खान्न, अह खाएन। ए बेडमा कति फोहोरो छ भाइ, छ्या। यस्तो गर नि तिमीहरू बाहिर गएर खाऊ, मैले साफसफाइ गर्छु है, धुलै धुलो भयो। ल झराउ त। गाइज हामी बाल काट्न जाँदैछौँ बाबुहरूको। म तपाईँहरूलाई एउटा फोटो देखाउँछु कि, एक मिनट है सुषमा रोकाइ भोलुम, एक मिनट एक मिनट, कपिराइट लाग्छ है भन्नुपर्ने कि फेरि। मैले तपाईँहरूलाई एउटा फोटो देखाउँछु है झ्याप्प, हेर्नु नि कति प्यारो फोटो छ यहाँ, बर्थडेको फोटो, मदनजीको बर्थडेको फोटो। जाम जाम सुषमा आऊ, सुषमा आऊ। कहिले काहीँ मिल्छ यस्तो मौका। यी दुईटा छोराहरू लिएर हामी दुईटी हिँड्यो, यिनीहरूको बाल काटिदिनु पऱ्यो कि। सेना छोराले फेरि टुप्प एक्लै बसेर टिभी हेर्न मान्ने के, कति ज्ञानी हो कि। उहाँज्यूले फेरि खानेकुरा लिएर हिँड्नु भएको हो नि। आज फुलपाती, सबले फुलपाती लिँदै हिँड्दै गरे छन् गाडीमा।
गइसकेको यो अहिले गाडी रिटर्न भएको छैन होला।
कुन त बिचरा यिनीहरूले पनि मौका छोप्नु पऱ्यो के अरे, यति भिड छ। ल हेर गुन्टा गुन्टा तिनजना रहेछन् के अरे काट्ने, आउला नि पालो।
मलाई होइन,
ल ल ल यिनीहरू, ल हेर यिनीहरू, ल ल ल यता हेर नि, यता यता हेर नि,
रुसु
मैले कहाँ हो र?
त्यही यिनीहरू खेलेको। त्यो आन्टीलाई देऊ, तिमीलाई रुममा छ क्या अर्को। त्यो केचप फेरि कति मन परेको हेर नि त्यहाँ, लिँदै हिँड्दै
तिनवटा यहाँ हालेर कहाँबाट ल्याउने?
उही के बुटोलबाट।
यहाँ हालेर
ओ फाल्न त फाल्ने, कहाँ फाल्ने हो? ल खानु, साँच्ची हो कि लिगन?
होइन घर घर मैले अलि खामला राख, घर घर खामला कि
पाठक पाठक
ल राख
त्यहाँ राख प्लास्टिक। यो हो यिनीहरूको मलाई भनेको पठाइदिनु को उनको चिनेको
नक्कली नक्कली। ए फोटो एकैचोटि काट्न पाए भए पो एकैचोटि लिएर जान पाइन्थ्यो र लगाएर।
पाइन्छ कि अर्को दाइ खाली भयो भए भन्नु पर्यो नि।
ओके पठाउ त पहिला।
खै रुसामा बुझेर
टुटुको चाहिँ काटिराख त्यहाँ। हामी चाहिँ यसपछि टेलर पनि जान सक्यो। घर मम्मीले सबैलाई सेम साडी ल्याइदिनु भएको, त्यसको ब्लाउज निकाल्न पर्ने छ। अनि आज दियो भने भोलि र पर्सिको दिन हो, पर्सि साँझ त लिनै पर्यो। त्यसले गर्दा यो काम भ्याएर जाने भनेको यस्तो भिड छ फेरि। म तपाईँहरूलाई अलिक देखाउँछु है साडी। दसैँको एउटा बिजोग यो पनि हो क्या गाइज, यति नराम्रो लाग्छ नि हो यस्तो हत्ते देख्दाखेरि। अधिक मात्रामा खाने अनि एकअर्कासित लड्ने, चोट लाग्ने। गएँ अहिले त गएँ गएँ के खै ठिक छ। जय दुर्गा माता। आऊ
चिच्चान हो क्या कोका?
ठुल्ठुली गर्न गएको क्या फेरि।
अम्मा यसलाई देख्दा मैले भाटभटेनी भन्छु नि यसलाई।
हजुर हो
पहिला नि यत्रो बिल्डिङ
है, हालिदिन्छौ कि अब केही र खान्न अरे क्या, मन पराउँदैन के गरौँ त, देऊ न।
रुसान रुसान गर रुसान लौ के हातमा बात छैन के।
साथीहरू मेरो काम परेको हुँदा म
नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ के रे?
आयो कति बेला आयो त नि?
दिउँसोतिर आएको। ठिकै हुनुहुन्छ के रे?
आयो यिनलाई त कति सोधिरहेको थिइन् अरू।
नमस्ते गर्दै हुनु खै त। आजै आएको, दिउँसोतिर आइपुग्यौँ। सबै ठिकै छ।
गाडीहरू
नै ठिक छ।
उताबाट आउनु कि छैन होला।
अहिले सिद्धु बाबातिर अब पानी सानी परेको छैन, त्यही भएर ठिक रहेछ कि बाटो। बच्चालाई लिएर हिँड्न त्यही टेन्सन हुने कि, त्यही भएर दौडेको। चाँडै हिँड। अब कुखाएर भ्याइयो गाइस। टुटुको जुत्तामा के पस्यो। अब लास्ट काम भनेको टेलरमा
यो हेर्न दिदी कति राम्रो के यो।
के हेऱ्यौ र?
मैले अनलाइन टिकटकमा देखेको कि के हो यो हल्का सर्ट
कुर्ता कुर्ता लिने हो र?
सिलाएको होइन के कटनको के यो यस्तो
चिप्लो होला सायद कपडा जस्तो लाग्छ है मलाई। ए हैछ हैछ हैछ, यो फेरि खुम्चेरै हैरान हुन्छ। यो भित्री, यसबाट चाहिँ ब्लाउज काट्ने। तिमीलाई हेभी लाग्यो नि यो?
ठिकै छ
राम्रो त छ तर हेभी के एकदम। आजकल लाइट लाउने बानी लाएर होला नि। राम्रो छ है साडी, कलर चाहिँ मिठो के होइन,
हामीले पिङ्क कलर खासै लगाएकै थिएन नि, मरुन धेरै लाग्यो।
खासै लागेन, रातो रातो नै लाइन्थ्यो नि त। यो कस कसलाई हो? तिमीलाई, मलाई, मम्मीलाई, त्यति तिनजनालाई होला होइन?
6 4 10 13। यसमा के के आयो भन्दा
ल साथीहरू, यही यो साडी,
2 पिस कुर्ता सेट बेबी, 1 पिस सुरुवाल। त्यो रात अहिले कति दिनु? 15।
यो ब्लाउज। ए लम्बाउले पुग्ला कि नै?
एकैछिनमा
पुग्छ, म
लम्बाउले
ल भयो,
लाम्बाउली सिलाइछु।
ए हो, ल त्यसो भए त लम्बाउले सिलाउने।
अब त्यही सेतो मात्रै रह्यो।
ल यिनी पनि म झैँ हो, यो यस्तो गलो छ नि लाउनै सक्दिनँ, ठ्याक्कै म झैँ हो, लाउन सक्दिनँ कि।
टेलरमा हो त्यो वडा कार्यालय छ नि गाविस, त्यसको ठ्याक्कै पछाडिपट्टि छ।
यसलाई एकतिर त गर्नु पर्यो।
मैले अहिले तिनवटा पाएँ नि त्यहीँ पठाइदिएको।
कति मोटाएको म छ्या। Back to the work guys. यो पुस्न ओर्न सबै बाँकी थियो, अनि फेरि झ्याप्प साडी दिनुभयो मम्मीले, अनि सेम सेम लाउने भन्ने कुरा भएपछि त ब्लाउज त बनाएको थिएन मेरो, त्यही भएर टेलर गयो। टेलर जाँदा पनि ढिला भयो, भुलियो, अटोमा फर्क्यो, अटोले पनि ढिला गरेर पुरेर कस्टमर फेरि। सो यो एरिया चाहिँ पुसेर छ्याक्क भ्याएँ। अनि फोटोहरूमा त्यति बत्ती लाएर हिँड्छ, किनभने अस्ति नै आउँदा नि छ्याक्क पुसेको थिएँ नि त फोटोहरू। अनि झ्यालहरू पनि कति छिटो लाग्ने क्या झुल फेरि छोडेपछि। चिसो बनाएको छु कि कपडा, पानीमा ऊ हुन्छ कि सबै चुन्छ कि साथीहरू यो झ्यालमा, त्यसले गर्दाखेरि माटो पनि पुरै लेदो आउँछ क्या। एकचोटि आज पुस्छु अनि फेरि भोलि पुस्छु, पर्सि पुस्छु, त्यो गर्दा गर्दै अलिक कम हुन्छ क्या बल्ल।
त्यो झ्याल पनि अलिअलि पुसेँ, अझै पुस्न छ त्यसलाई राम्रोसँग। हामी चाहिँ खानपिन बिहा जुठोबाट गर्न लाग्छौँ सँगसँगै एकैछिन हामी पुराना पुराना कुराहरू सम्झेर इमोसनल पनि भयौँ होइन, गफ गर्दा गर्दै कि कति रमाइलो हुन्थ्यो हाम्रो ड्युटी सँगै हुँदाखेरि। अनि अहिले फेरि गफ गर्दा गर्दा फेरि हाँसी हाँसी पनि गरे हौँ। यस्तै हो किचनमा। अनि तपाईँले भिडियोग्राफी मात्र गर्ने हो कि उता साफसफाइ पनि गर्ने हो?
बिजोग आमा
त्यस्तै त हुन्छ नि खानपिन भ्याएपछि जसका पनि बिजोगै त हुन्छ कि अब साफ गरेर सुत्ने हो न साथीहरू। अनि के छ त भोलिको प्लान? कतै जाने होइन हामी घुम्न?
त्यो आँखा कस्ता देखियो, नाक रातै आँखा
कस्ता देखियो? इमोसनल भएकोले नि त्यही भएर it's okay, खुसी लाउँछ कहिलेकाहीँ आफ्नो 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 मन मिलेको मान्छेसँग मन मिलेका कुराहरू गर्दाखेरि इमोसनल भए पनि पछुतो लाग्दैन कि, हो कि नै?
आँखा साफ भयो।
तर मेरो थोपडा बिजोग छ किनभने बालेर त क्या रहेछ मैले बालेर त कति गर्मी छ।
काम गर्दा गर्मी कति हो,
म त त्यो शीतलबाट आएको भएर होला कि कसम कस्तो भयो। तिमीलाई देखाउनु हौ।
मेरो हेर्ने जस्तै छैन।
मैले फेसवासले मुख धोएको लिपस्टिक जेको थियो छ है, मेबलिनको लिपस्टिक थियो सुषमा थियो, मैले चोरेर लगाइदिउँ गएँ।
चोरेको त होइन है।
चोर्ने फेरि मासु चोर्ने लिपस्टिक चोर्ने। मेरो एउटा मिनी ब्लग हेरिनौ तिमीले?
मासु ए अँ म गरिब छु अरे, गरिब।
हेऱ्यौ? ल तिमीले भ्लग स्टार्ट गर त ल, कसरी गर्छौ? तिमीलाई सिकाउनु पर्यो। चस्मा लगाए पनि राम्ररी देखिएछौ के?
Hello guys, welcome to our Chanda Madan vlog. And अहिले चाहिँ हामी खानपिन भएर यहाँ उहाँले भाँडा माझ्नु भएको छ, मेरो ड्युटी उता गएको छ, त्यसमा म एकदम खुसी छु
त्यसमा मेरो मन खुसी भएको छ, ड्युटी गएको छ।
भएको छ। अब चाहिँ म यता किचन सफा गर्छु अनि त्यसपछि चाहिँ
त्यसपछि चाहिँ भन्छु।
अब यस्तै हो, सुतिन्छ उठिन्छ, राम्रो छ कि
तर यो पिङ्क कसम अनुहार यति राम्रो होइन, पिङ्क कपडाले नि साह्रै राम्रो देखाउँदो रहेछ कि अनुहार।
पिङ्क राम्रो हुन्छ नि, हामीले खासै लगाएकै होइन कि, त्यही भएर अहिलेको दसैँमा हामीले पिङ्क कलरको साडी लगाउने हो।
अब लाएर देखाउँछौँ है साथीहरू दसैँका दिन, अलिअलि त देखाइसकौँ नि अघि।
ल बाई, बाँकी भ्लग अहिले एकछिनपछि।
ल बाई बाई गाइस।
अस्मिताले लानै हुन्न फेरि।
के अरे फेरि भन न, सुन्न मन लाग्यो। देखाएकै छैन, तल त केही देखिएकै छैन। के भन्छ अरे श्रीशानले?
के भन्थ्यौ अरे सानो भन त रातिमा होइन? अनि ठुलो मम्मीको प्रोफाइल पिक्चर चिनेर मेसेन्जरमा ठुलो मम्मीलाई फोन, अनि ठुलो मम्मीसित बोल्नु भने बोल्छु भने होइन, अनि फोन हान्दा ठुलो मम्मीले उठाउने नै फेरि, हो कि नै?
अब त्यो फेसबुक कटे
होइन, हो कि नै? किन नउठाउनु भएको भन त, किन भन न, किन नउठाउनु भएको भन न,
त्यो घरिघरि स्टोरेज फुल भएर।
अब उठाउनु है भन, फेरि पाइयो त चाहिँ मैले भने
हुन्छ हुन्छ, पाइएको छ। त्यो घरिघरि स्टोरेज फुल भएर मैले डिलिट गर्नुपर्छ कि फेसबुक, त्यही बेलामा हानेको भएर हो।
चिनी के प्रोफाइल
चढ्नुहुन्न किन? हेर्नु त गाइस, पसिना यति गर्मी छ नि यहाँ, उहाँ यस्तो शीतल हुने कि र मलाई म झन् आत्तिएछु। अब के भन्छ
यसो अब यस्तो गरेर सँगै यता आउने क्या, त्यो गेटमा जस्तो हो यसमा आइडिया पनि के के जान्ने
हजुर, जानुहोस् जानु अरे।
होइन। बाबु यो बोतल लिएर हिँड्न त काम गर सानो, हेल्प गर मम्मालाई।
हिँड ल, हिँड हिँड जाम, हिँड जाम।
Thank you. राम्रो है यो लानुपर्छ कि हजुरले सकिन हौ।
आफू जतो रहेछ बोतल। Bye bye. ओके.
ए ल त्यसमा ल
ए थके के थके के थके के
किन उहाँ रिटर्न ब्याक छ
बोलाइ थियौ मलाई, खोजाइ थियौ हो,
कहाँ जानुभयो? ओइ भन न कहाँ जानुभयो दादाहरूलाई
खोजाइ के हो मलाई? यो पानी मलाई हो र?
देऊ।
ए छ्यान्च्यु ल्याउ, म छमाउँछु अब तिमीलाई भारी भयो।
आज कोसँग सुत्ने हो नि सानो?
ए
कोसँग सुत्छौ?
मम्मीसित, मसित मसित सुत्छौ
छुमा नगर नि सानो, यस्तो फोहोर हुन्छ त नगर।
के खेल्न देऊ, मसित सुत्छौ? ल हिँड हिँड हिँड। ओहो यसले त मलाई त रनफुल पार। कस्तो यहाँ देख्न मन लाग्यो। यसले मेसेजहरू गऱ्यो भने मेसेन्जरमा म सपना देखिहाल्छु के।
कमला दिदीले पनि त्यही भन्नुहुन्छ, बोल्यो भने आइहाल्न मन लाग्छ।
के ए सेनकेटी, ए सु गर्न जाने होइन मेरो बा। हेर त कमिलो, दुईटा कमिला मरेका। ओ my God, कमिला मरे तर बाबुलाई केही भएन नि। बाबु कति स्ट्रङ छ के। किन लिनुपर्छ त्यो बोतल? ल्याऊ मैले समाइदिन्छु, ल्याऊ म राखिदिन्छु के छोरा, ल्याऊ हामीले लिएर जाने, मलाई देऊ। छ्याबास, अब खेल नि तिमी, नलोटिकन खेल, अहिले जाने बेला लैजाउँला है। ल अब नलोट ल। के भन्यौ बुझिनौ नि मैले त।
कपी के? त्यो कपी
हो हो कपी हो, तिमीले पढ्ने हो?
होइन, होइन।
पढ्दिनौ? पढ्ने होइन? ए भगवान्, पढ्न हुन्न। के यो त कृष्ण बान्जालाई उहीँ राखिदेऊ, राखिदेऊ राखिदेऊ, उहीँ राख।
यो
यसलाई ढाक।
के सक्दैन।
हामीले के गाइस यहाँ कुरा गरेर बसेका त्यो पहिला पहिलाकै हामीसँग बाबुहरू सानै हुँदा स्कुल नजाँदै, यो रुसु सानो थियो, बाबु त स्कुल जान्थ्यो, श्रीसु चाहिँ जन्मेकै थिएन।
जान्थ्यो यिनी सुतेको बेला मौका पारेर।
अनि हामीले चाहिँ पुरा एक घन्टा फुर्सद भयो भने दिउँसो खानपिन भएर आराम गर्ने बेला पुरा मेकअप गरेर
सुन यहाँ कस्तो गर्थ्यौँ हामीले, तिमीहरू कस्ता थियौ।
सुन्दैन।
ओहो
सुन्दैन। अनि यो पङ्खा देख्नै हुन्थेन, घर त्यहीँ चढेर शान्त ढुलुमुलु। यहाँ माथि मसँग फोटो हुन्छ, यहाँ खुट्टा राखेर यहाँ एक दिन त सातो भयो।
टुटुले
अनि यता आएर त बाबु भनेर फोटो पनि
के
तिमीले
खिचाइछु, शालीन भन्।
के गरेँ मैले?
तर हेर्ने गल्ती चाहिँ गरेन जस्तो गरेर
हेर न हेर न हेर न कसो के के भन्नुहुन्छ आन्टीले।
के मैले के गरेको र?
फोटो छ के। तिमी सानैमा खेल्ने तर त्यो हल्लाखोर नगर्ने के, हल्लाखोर नगरिकन शान्त तरिकाले खेल्ने।
तिमीले पङ्खा
अनि एक दिन त म के गर्दै रहेछु, यस्तै फ्यानमा गएर त्यो फ्यानको त्यो व्हाइट भागमै गएर उभिएर यहाँ के गरिरहेको के, अन्त बाबु भनेको त सुस्त के बिराबै नगरेर गर्छ के अरे आनन्द। अनि निस्किँदै निस्किँदा
कति शान्त थियो नि यो सानैमा पनि,
फोटो पनि छ। अनि अचम्म लागेर मैले फोटो पनि खिचाइछु कि कहाँ खोज्न पर्छ।
के गरेको थिएँ त?
त्यही चलाइराखेको थियौ के।
चलाएको थिएँ कि खुत्रु मुत्रु खेलेको क्या त्यहाँ।
अनि पछाडि के गरेको थिएँ त?
म त डराएँ नि, औँला सौला पर्छ कि केही हुन्छ कि, हुन त
केही गरेन।
फ्यान अफ थियो कि अन थियो?
नभएर त्यो अफ भएरै त होला केही नभएको, त्यही पनि म त डराएँ नि त, औँला सौला छिर्यो कि भन्ने भयो।
अनि हामी फेरि बडा बडा इयरिङ्स लाए।
अझै छन् म
म तिमी छन् के पट्टामा छन् अझै।
अनि यहाँ कालै फेरि सम्झिँदा नि कस्तो हुन्छ त्यो बेला कति राम्रो लागेको।
आया पुरा स्याडो I स्याडोहरू
यहाँ हरियो रामकृष्ण हरि, अझ यहाँ मैले त टेप लाएर के के गरिन्छ त नसुत्ने कि त एक घन्टा भए पनि त
पुरा मेकअप। एक घन्टा भए पनि रेस्ट नगर्ने, पुरा मेकअप पोतेर उहाँ छता गएर दुईटी भएर पुरा डान्स गरेर धत्ते।
टिकटक। त यहाँ झिलिमिली लाएर रामो हरि त्यो ब्लसर यहीँदेखि ढलेर मैले
त्यतिखेर जति लिपस्टिक अहिले छैनन् मसँग, पत्याउँछौ?
अनि छता त्यो घाममा,
त्यति लिपस्टिक थिए त्यतिखेर। त्यो घाममा
अनि फेरि दौडिँदै एक सेट कपडा माथि लानु पर्यो, कोही आइहाल्यो भने चेन्ज गरेर मुख सुख धुन पर्यो,
मुखसुख धुनलाई वाइप्स पनि रेडी छ।
गर्न पर्यो, नत्र त जाने बेला छैन। यता झिलिमिली यता झिलिमिली, यहाँ त कालो मेरो त्यसै त कालो, त्यही माथि त गरेर के गरेको होला।
त्यहाँ कप
अनि
आइब्रो पुरै कालै बनाएर त्यहाँबाट पुरा मेकअप पोतेर गयो, वाइप्स र कपडा लिएर।
अहिले सम्झिँदा नि हाँसो लाग्ने हो त्यो बेला। अहिले अलिअलि भिडियो आउने रहेछ त्यो हेर्दा मलाई यामा छ्या कति राम्रो लागेर होला त्यो बेला।
अनि कसैले कति जाँगर लाएको भन न, अहिले त जाँगर लाउन्न नि।
त्यो जाँगर त्यो टेप लाएर यहाँ आइलाइनर लाउनु जाँगर भन्नु त्यहाँ।
अनि
यस्तो भेटाएँ मैले
ए बराइ त्यस्ता पनि कति त लगाइदियौँ नि।
लिइहाल्यो न हातले, तिमीले यस्तो लगाइदिनु
खाइदिन।
हात देऊ छोरी,
पर्यो।
ए सिरिस इ
छोरी
यो
इ इ
ए सुस्त
तिम्रो रहेछ कि यहाँ तिम्रो रुममा भेटाएको।
इ देखे इ देखे
टुटुकै होला। आमा नि नङ
बिजोग भयो तर हुन चाहिँ टुटुकै हो।
हो, नङ बडा बडा अनि बोगटेर आफैलाई।
खाइदिन त, खाइदिन।
चिथर्ने कति यस्तो हात खुट्टा, हातमा खुट्टामा यस्ता लगाइदिनु पर्यो अनि त्यही पनि फाल्ने फेरि।
ए औ ए बाबा ए ममा ए कति फाल्थ्यो। ए बाबु ए मेरा बा।
टुटु यो राखा ठुली भएपछि अनि ए यो मेरो रहेछ भन्ने हुन्छ।
अघि त्यस्ता एउटा दुइटा त राखिदिनु पर्ने होइन।
यो धोएर राख्ने। ए यो पनि राख्ने भयो।
त्यो त लगाइदिनुहुन्छ क्या श्रीसाङलाई जाडोमा।
दिनु त।
ए तिमीहरू कति चलेका हो, लातमा लगाइदिनु त।
अब कसैलाई यो जाडो लगाउँछु यस्तो यो गर्मीमा पन्जा कसले लाउँछ भगवान्, लाउने नै हो।
लगाइदेऊ पन्जा।
कसको सानो यो?
ए तिमीले भाइलाई नचलाउनु छोरी, पन्जा लाउनु थाले के
यहाँ यस्तो चाल्छ कि कता हो?
हो त्यति।
खै बाबु कहाँ हो?
यो मलाई मिल्छ के, यो मलाई मिल्छ के? ए देऊ न,
अन्त एउटा पन्जा खोजेको।
देऊ न मलाई।
दुईटामा लाऊ यसरी। ल
होइन,
कहाँबाट मिल्ने तिमीलाई, ठुला छ नि तिम्रो हात।
ल अब के देऊ
ए ए ल बर्बाद। सुस्त बाबु लोटिन्छ है राधा, ठोक्किन्छ नि यहाँ त जताततै पर्खाल सर्खाल छ, म त डराउँछु कि डेडाङ्गै भयो भने।
जाम।
के आयो के आयो?
के आयो? जाम के रुममा जाम, सुत्न जाम,
यहाँ हेर न।
म पनि यहीँ बस्छु।
यहीँ सुत्छौ?
ए बच्चु ए बच्चु।
जाम के?
ल सुतम त्यसो भए, आऊ ल, आऊ त नि सुतम अब। ल सुतम ल ल ल सुत ल पाङ्ला।
ल सुत।
अँ ल तुतम त।
तँ त
ए मेरा बाबा पङ्लाङ पुङलुङ ल
यो बिछ्याउनै छ तन्दा। ए हेर्नु त
ल हेर ल ल ल ल हेर,
जाम के?
यिनीहरू थाक्दैनन्, हामी सुतम यार, बिहान छिटो उठ्नुपर्छ।
जाम के? जाम जाम।